सबैजनालाई जय मसीह, टासी देलेक। आज हामी चाहिँ डाँडाको प्रार्थनामा जाँदैछौँ। हामी विभिन्न ठाउँबाट हामी झर्छौँ। हामी च्याम्ताङ, चेपुवाबाट हामी जाँदैछौँ।
मिठो एक बजे सबै टिक्क बुझ्नु न।
हामी हिँड्दैछौँ, यात्रा गर्दैछौँ। विशेष चाहिँ यो चाहिँ हामी डाँडाको प्रार्थना, यो चाहिँ हाम्रो एउटा डाँडामा गएर प्रार्थना गर्नुपर्ने कुराहरू, प्रार्थना सँगसँगै एकले अर्कोलाई हामी उत्साहको कुराहरू। हामी यात्रा अगाडि बढ्दैछौँ। हाम्रा च्याम्ताङको साथीहरू पनि आउँदै हुनुहुन्छ।
अब चाहिँ रियल उकालो चढ्यो हामी। डाँडा चाहिँ भन्छ। डाँडाको प्रार्थनाको लागि खासमा चाहिएको अझै माथि हो, तर अहिले नै अब हारेस खाइसक्यो अलिकति। च्याम्ताङको साथीहरू पनि अलिक पछाडि आउँदैछ, सो हामी खुसी नै छौँ।
माथि पुग्नै गाह्रो भयो। पदै मिनीदेखि।
हामी उकालो चढ्दैछौँ। माथि झन्डा देखेको चाहिँ हाम्रो आजको ठाउँ हो। माथि आनी महिमा अगाडि पुगेर झन्डा गाड्यो नेपालको। त्यसको मतलब हामी नेपाललाई माया गर्छौँ, प्रेम गर्छौँ। नेपालको लागि प्रार्थना। तल देख्ने चेपुवा, त्यो लिङ्गम, अनि यसपछि माथिमा चाहिँ गुम्बा।
हामी अहिले स्पोटमा पुग्यो। अब एकछिनमा हामी यहाँ सुरु गर्नेछौँ।
हामी केही घन्टाको पर्खाइपछि च्याम्ताङको प्रियहरू पनि आउनुभयो। अनि त्यसपछि हामीले सङ्गति सुरु गऱ्यौँ। अनि त्यसमा हामीले पनि लोमी गीतहरू, नेपाली गीतहरू हामी गाएका थियौँ। अलिअलि हावाको ब्याकग्राउन्ड पनि आइरहेको छ, किनभने माइक खासै हुँदैन। नेचुरल पनि भएको छ, अलिअलि आवाज आइरहेछ।
येशूकी सेवकाई चाहिँ पेयाङलानि हिन्दुकतिर मिरा ताउना ngathulai china सम शुयाङलानि नुक्तिरानि चिना एकदमै ठुसिजुङ एटने वर हरे एक ठुसिदु गानबेगा उगसिनि।
त्यसपछि चाहिँ हामीले बाइबलको भर्सबाट एकजनालाई बाइबलको एउटा भर्स दिएर हामी पढ्न लगायौँ। पढेर एकले अर्कोलाई उत्साह पायौँ। एकदमै आशिषमय भयो। त्यसरी एकले अर्कोलाई पढिदिने र आफ्नो लागि प्रभुको वचनले के भन्छ भन्ने कुरामा हामीले उत्साह पायौँ।
अर्कोलाई यसरी उत्साह दिइसकेपछि चाहिँ हामीले खाजाहरू खायौँ। खाजा चाहिँ उहाँको हाम्रो गाउँमा पाउने थोकहरू खानेकुराहरू उहाँले पकाएर ल्याउनु भएको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रोटीहरू, फर्सीहरू अनि मासुहरू एकदम स्पेसल थियो। गफ गर्दै हामीले खायौँ। हामी त्यहाँ खाजा खाँदै रमाइलो गर्दै कुरा गरेको थियौँ। त्यसपछि हामी फर्क्यौँ।
प्रार्थना सकेर अब फर्किने तयारीमा। आज विशेष हाम्रो डाडाको प्रार्थना सायद हाम्रो लोमी गाउँमा सबैभन्दा अगाडिको एउटा प्रोग्राम हो। अनि मैले यस्तो आशिषमय रमाइलो हुन्छ भनेर सोचेको थिएन। एकदमै आशिषमय भयो, हाम्रो प्रियजनहरूको उपस्थिति एकदमै उत्साहपूर्ण भयो अनि एकदमै खुसी लागेको छ। विभिन्न देशको लागि अनि अन्य आफ्नो व्यक्तिगत विषयहरूको लागि पनि हामीले प्रार्थना गर्ने मौका पायो अनि रमाइलो खानेकुराहरू पनि भयो। एकदमै रमाइलो भयो आजको डाँडाको प्रार्थना। अनि हामीले अब अर्को साल पनि हामी यसरी नै गर्ने हामीले प्लानिङ गर्दैछौँ। धन्यवाद।
जय मसीह। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ विशेष गरी आज घाङ्री मण्डलीको हाम्रो अगुवा अनि महिमाको दर्शनमा हामी चाहिँ डाँडाको प्रार्थनामा हामी यहाँ आउन सक्यौँ। एकदमै उत्साहजनक, एकदमै रमाइलो भइरहेको छ। यो घाङ्री मण्डली भोटखोलाको चाहिँ विभिन्न गाउँहरूबाट अनि धेरैजना उपस्थित भएर चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ। धेरैजनालाई यहाँबाट उत्साह मिलेको छ। आत्मिक रूपमा चाहिँ उत्साह मिलेर चाहिँ हामी प्रभुको काममा चाहिँ अगाडि बढ्न मद्दत मिलेको छ, यो मैले विश्वास लिएको छु। हामीले यस्ता कार्यक्रमहरू चाहिँ पछि पनि यो गर्नुपर्ने रहेछ भन्ने हामीले सिकाइ आजको यस कार्यक्रमबाट भयो। सबैजनालाई एकदमै धन्यवाद। जो जति यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन उहाँहरू पनि पछिको समयमा उपस्थित हुनुहुनेछ भन्ने म विश्वासको साथ सबैको निम्ति निरन्तर प्रार्थना गर्छु।
ओरसे चिना लदक्तोगे सोदप्तेमेगी लेगदी एकदम ओरसी यसोगी निचिना यागो पत्रुस योहना ठिन ओरसी चिना सोदाबडसिदी हरि ओरसी गसी ओरसी छर्चु गजे ओरसी दाउनम्बुखाए छुमुसुनी दमदाङनी ओरसी चिना रुकमनी तामुझिनी निङ्गाङनी ओरसी जोम्नी पिन्जाखाए यसोला थेपछि क्याङखाए एकदम जोसिला कुरी उरसी गसिरसी छुङनी उरसी नलम उरसी छिमु उरसी छुङ केन्जाला थुची थुची पुग्या।
Thank you for watching. हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।